लाइफमा पहिलोपटक चाहिँ एक्सपिरियन्स खत्रै गऱ्यो भनौँ।
अरे सक्यो भने मलाई बोलाउनु ल्याउनु।
पलहरू बगाएर खेल्थ्यौँ क्या, तर अहिले यस्तो
मैले पनि 1 देखि 5 सम्म चाहिँ यहीँ पढेको।
चाकमा
खरानी।
जाने टोक्न त टोक।
कहाँ त्यति मात्रै ल्याउँछु, हामी त डोकोमा बोकेर आएको छौँ।
छिटो न, उसको पो गम उठाउन गएको टोकेर खुट्टा। ए ए ए साथी हो, निङ्गुरे नमाग है लेकको म त बेला।
अँ।
कहिले आउँछ?
यो मुनि हेर।
के के आवश्यक पर्छ यहाँ आमाले बोकेको के होला?
1000 रुपियाँ केजी है।
हाई एभ्रिवान, नमस्ते, गुड आफ्टरनुन सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरहरूले मेरो बाहिरी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन चाहिँ लगभग 12 बजिसक्यो, तर एकदम वेदरहरू चाहिँ यस्तै बेहाल छ भनौँ होइन, पानी पर्न पर्न लागेको छ।
ए काका, त्यो पहिला पारिवारिक बिमा थियो नि, तपाईँको पैसा तिरेर गर्नु
तर अघि चाहिँ एकदम घामहरू लागिरहेको थियो क्या, अनि त्यही भएर हामी चाहिँ जङ्गल निस्किने प्लान गरेको आमा र म चाहिँ।
यो पानी भएछ नि त, अनि अर्को कागज थियो नि त, अर्को नम्बर भएको काकीको।
तर अहिले चाहिँ वेदरै पुरै चेन्ज भइसक्यो, तर पनि हामी जाँदैछौँ।
हो, त्यो चाहिँ ठिकै छ काका।
अनि चाहिँ खास चाहिँ जङ्गल किन जानु आँटेको छौँ भनेर चाहिँ अहिले भन्छौँ होइन। पुगेको छौँ कि पुग्दैन थाहा पनि छैन, वेदर यस्तो छ होइन। अनि खास चाहिँ हामी घरबाट चाहिँ निङ्गुरोहरू टिप्ने अनि भएन भने बरु माटो लिएर आउने भनेर हिँडेको, घरबाट चाहिँ निस्केको। तर हाम्रो प्लान सक्सेस हुन्छ कि हुँदैन थाहा पनि छैन, किनकि पानी अलरेडी पर्न थालिसक्यो। तर पनि हामी हिम्मत नहारी अगाडि बढिरहेको छौँ। अनि आमा चाहिँ यसरी अगाडि छन्, म पछाडि भिडियो बनाउँदै हिँड्दैछु। सो हेर्दै गर्नु होला आजको दिन हाम्रो आमा छोरीको दिन कसरी बित्छ भनेर।
अरे यहाँ र केटीको।
शिक्षा मिस भानुसु त्यही हो।
ए
जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो म यसरी सुरुवात गर्दैछु। अनि हेर्दै गर्नुहोला। भरे भेटेन।
ठ्यास ठ्यास गर्दा ल्याउनु। भरे सक्यो भने मलाई बोलाउनु ल्याउनु।
ल गएको ल अहिले चाहिँ
ल धेरै ल्याउनु है।
ल धन्यवाद ल्याउँछौँ है हामी चाहिँ। बाटोमा चाहिँ मेरो बाल्यकाल बितेको थियो भनौँ न, सानोदेखि कति 5 6 क्लाससम्म पढ्ने बाटो है यो चाहिँ, यहाँ स्कुल छ अगाडि चाहिँ। अनि आज चाहिँ यो बाटो हुँदै म जङ्गल जाँदैछु। अनि ठ्याक्कै याद आयो अनि म भिडियो बनाउँदै जाँदैछु। आइतबारे पूजाहरू गर्थ्यो अनि यो स्कुलको यतापट्टि भइहाल्यो। यहाँ त मेरो हरेक पलहरू छन् नि हो जीवित रहेको। यहाँ माथि स्कुल हो, यहाँ देखिँदै गरेको। अनि यो चाहिँ हाम्रो घर आउँदा बाटो थियो। अनि आज चाहिँ धेरै समय पछाडि यता हुँदै अब खासै आउने उयो हुँदैन नि त, आइराख्ने पनि काम पर्दैन। अनि आज ठ्याक्क काम पनि पऱ्यो, अनि भिडियो बनाउँदै जान्छु ल म। अहिले चाहिँ स्कुल यस्तो राम्रो भएको छ, पहिला हामीले पढ्दा चाहिँ यस्तो थिएन। यतापट्टि खेल्थ्यौँ, यतापट्टि स्कुल थियो मस्त। अहिले धान रोप्ने कुलो थियो कि, हामी चाहिँ चप्पलहरू बगाएर खेल्थ्यौँ क्या, तर अहिले यस्तो चौतारा छ।
यो चाहिँ हाम्रो गाउँको स्कुल हो है।
अहिले त पुरै सकिहालेछ।
अनि मैले पनि 1 देखि 5 सम्म चाहिँ यहीँ पढेको। पहिला चाहिँ यो तल्लो स्कुल मात्र थियो, अहिले चाहिँ टिनहरू लगाएर एकदम राम्रो पनि भएको छ।
बाले पुरा वस्तु चढाउँदै हुँदो रहेछ यहाँ। यस्तो पानी पर्न आँटिसक्यो, तर पनि वस्तु हेर्नु हुँदो रहेछ।
यो
ए उहाँ पनि रहेछ
युरिया अनि सुर्ती खरानी मर्छ।
त्यसले चाहिँ मर्छ। यहाँ छ बोङ्गी। लु भयो, गोठाला पनि नगर्ने।
बाब्रे,
अब हेर्नुहोस् न, अहिले यो मरिसकेको छ, मर्छ हेर्नु।
मर्छ,
हामीलाई पनि दिइहाल्ने बेला भयो औषधि अलिअलि।
अब के आउँछ नि
जिउभरि आउँदो रहेछ त नि। यहाँ पनि छ। लु भयो, निङ्गुरे खाइँदैन अब,
होइन।
झारीमा मात्रै होला नि निङ्गुरे त।
आयो यस्तो हाँस उठिसक्यो कि अब म चाहिँ अगाडि अगाडि हिँड्दैछु नि त, मामा पछाडि आउँदै हुन्छ। अनि जुकाले चाहिँ भएभरको भेटिसकेको छ। अनि लेकतिर चाहिँ बिहे नगर है भन्दै हुन्छ है यहाँ। त्यही हो, जुका चाहिँ पाउँदैन। अनि हाम्रोदेखि धेरै माथि गएको छौँ नि त हामी, लगभग लगभग 1-2 घन्टा माथि जाँदै गरेको। अनि त्यही भएर जुका चाहिँ अति धेरै छ क्या। होला त्यस्तो छ। अनि टोक्न त टोकिहाल्छ नि अलिअलि त। आज चाहिँ हामी दुईजना काल खोजेरै आएको अरे जङ्गल। आए कुरै नगरौँ, पुरै लास्टै धेरै छ नि त छर्नु पनि। अनि फेरि यो जहाँ पाए त्यहीँ हुन्छ क्या झारखरीमा, अनि टाउकोमा आउने पनि सम्भावना बढी हुन्छ। तर पनि हामी हिम्मत चाहिँ हारेको छैनौँ। निङ्गुरे कहाँ थियो, कस्तो अवस्थामा थियो भनेको हेर्दैछौँ है ल। निङ्गुरेको बोट एउटा छैन, गाह्रो छ।
नुन खान्छ, नुन खाँदा मरे पो होला त। एक एक मुठी चाहिँ भेट्यौँ होला बाटोमा जाँदै गर्दाखेरि। अनि जस खुसी त फेरि सीमा हुँदैन अरे क्या, निङ्गुरे टिप्दाखेरि जुकाको सुर चाहिँ हुँदैन अरे। अनुहारभरि ताएको छैन नि जुका।
होइन, कुन चाहिँ देशमा चाहिँ कुन चाहिँ रोगलाई चाहिँ यो जुक्काले टुसाउनु अरे?
हो, यत्तिको दुःख गर्नु पऱ्यो नि। निङ्गुरी हातमा बोकेर यसरी बाटो नदे,
कुद्दा कुद्दा एक मुठी
बाटो चाहिँ यस्तो डेन्जर छ। अनि वेदर पनि पानी परिसक्यो क्या।
गइना भने खान्छ।
आज आमा छोरी हामीलाई फेरि निङ्गुरे खोज्ने ठाउँ न थाहा नभएर यस्तो तनाव छ नि। फेरि यस्तो धेरै जुक्कै मात्र छ कि चिसो त्यत्तिकै हातहरूमा कहाँ कहाँ टोकिसक्यो।
जङ्गलमा भेट्नु पऱ्यो नि त निङ्गुरो पनि। यहाँ मुनि पनि पाउँथ्यो पहिला त।
मलाई त्यस्तो त सक्सभरि टोकेको छ, अहिले भरे देखाउँछु म। आयो यो सबै सफा गरेर माथि माथि पुगिसक्यो। छिटो छिटो न, उसको पो गमउठ सफा गर्छ, यहाँ आफ्नो काम पुगिसक्यो।
अनि पुगोस् नानी के ला नुन गयो ला, फेरि अहिले हामीलाई खान्छ नि, नुन छैन।
हो, अब चाहिँ खान्न पनि बरु लिन्न पनि। पोल्नु न यसलाई उतेलाई।
म पनि मर्छु। ए जुक्का आयो ए। अनि के को झुसले के
के अह सकिनौँ हामीले आजको च्यालेन्ज त के भने आजको दिनलाई खप्न सकेनौँ। जुका भन्नु नपरेको मात्र हो, कहाँ कहाँ पो पाट पाटमा पुगिसकेको छ कि। बरु योभन्दा बरु हामी निङ्गुरे खान पारले मरेको छैनौँ, बरु हामी घर फर्किन्छौँ। अलिकति चाहिँ भेटौँ, एक मुठी भए पनि बरु चलेका।
घरकै खान्छु म, बुन्टा खान्छु।
कताबाट झर्नु हौ धेरै चाहिँ भन्दै थिएँ कि कता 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 हिँड न आमा, पर पर केलो।
देखो
सबले ज्यानभरि बसेको छ क्या, डोचिलाएर बिजोग भएको छ टोकेर खुट्टाभरि। अनि त्यस पछाडि गाउँको मान्छेले ज्यानभरि भरे भरे हुन्छ भन्दा चाहिँ साँच्चीकै हो रहेछ।
अब खुट्टा मार्न
हामीले बिलिभ गऱ्यौँ। अह बरु हामी निङ्गुरे नखाइ पनि बाँच्न सक्छौँ एक वर्ष। छिटो हिँड न आमा उता बरु। ए हो यस्तो बाफ्रे कुँडा टोकेर
उता गएर मार्ने यस्तो के लगाउनु भएको हो यो चाहिँ? एकै तालमा मर्दो रहेछ त।
त दबाई छ
मैले त यहाँ नुन लगाएको छु भन्नु नि।
नुनले त हुँदैन।
हेर्नु यहाँ जुका, बाफ्रे यो जुका के हो?
अलि हालिदिनु खै
मेरी आमै नि झर्नु यहाँ पनि निङ्गुरे छैन।
खै निगुरे चाहिँ अनि
उयो पर्छ बारीमा छ बरु,
बरु हाम्रो बारीमा आउनु नि। क्याट
बाफ्रे म त मरे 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 यो चप्पलभित्र के हो यो?
पर माटोमा
यो
छ भने यहाँ हेर्नु नि कत्रो कत्रो
लु है म चप्पलै बेगेर हिँड्ने बेला छ।
त्यो माथिको सबै लाउनु न।
लु भयो है आमा, लु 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 भागौँ है, म त भागेको बरु पर गएर टक्टर।
ए साँच्ची तिम्रो त आमा पो नि, म त बहिनी पो भनिरहेको।
हँ बेइज्जत पनि अलिअलि गर्नु नि हो फेरि,
गर्नु नि हो, त्यो त हुने कुरा पो गर्नु त। अनि आमाभन्दा छोरी तरुनी भने जस्तो के रे, छोरीभन्दा आमा तरुनी त्यति हो।
हो नि हौ त्यो त।
जुत्ताले खाएको ला पुग्छ के भन्नु।
यस्तो छ गालामा यसरी खान्छ जुकाले, लाई खाने, तर यो जुकाको टोकाइबाट चाहिँ नो। सक्यो सक्यो, खुट्टा त मेरो सकिसक्यो, अब त कुरै छोडौँ न। यहाँ पनि एउटा छ त्यहाँ, अब यत्रो दुःख गरेर एउटा छोड्नु भएन नि हौ। के दुःख पाएको अरे आमा?
हामीले त के दुःख पाएको रहेछौँ, लेकमा बस्ने मान्छेले दुःख पाएको रहेछ।
हामीलाई प्रुफ भयो है आज
हामी त स्वर्गमा बसेको छौँ, स्वर्गमा।
है।
न जुत्ताले खान्छ सुत्यो 12 बजीसम्म। कसले चाहिँ बनाएको यस्तो? भगवान्ले पनि नबनाउनु नि। यहाँ साइडमा आइपुग्यो, यहाँ घाँटीमा
कहाँ हो?
यहाँ चिसो छ त, कुटु कुटु।
उही यस्तो छ भाइ, यहाँ पनि छ,
अझै यसलाई राड बाजे नखिचिबस्न छिटो गर, फ्याल पर्दैन यहाँ।
फ्यालिसक्यो त्यो त।
यस्तो यहाँ उसको भिडियो पो गरिरहन्छ हौ, यहाँ खाएर मर्ने।
आफूलाई टोकेर सकिसक्यो। के अरे आमा फेरि एकचोटि त भन न छिटो, भन न हौ छिटो भन न।
छिटो यहाँ धराउनु परेन। यहाँ के यहाँ जुका घारीमा धन्न कर्मले पुराना रहेछ।
होइन हौ बुढामा नजाऊ अरे।
अनि लेकमा बुढामा चाहिँ नजाउँ। त्यस्तो सानो खाएको काम गरी खानु कि यसलाई टिपिराख्नु कि मर्नु।
ए गाइस है, लेकतिर आउँदै हुन्छ भने चाहिँ हालत त्यस्तै हुन्छ, त्यही भएर लेकमा चाहिँ बिहे नगर्नु अरे। हाम्रो आमाको सजेस्ट पनि मेरो पनि सजेस्ट त्यही हो, दुःख गर्नुपर्छ।
कहाँबाट जानुभएको थियो अरे निङ्गुरे टिप्नु?
तर यति धेरै नि यहाँ जुकाले खाएपछि कहाँबाट दुःख गर्नु अनि कसरी दुःख गर्नु? झन् अझ लेकहरूमा त घरहरू यता माथि हुनु, बाफ्रे टोकेर सक्छ कसम भनेको। त अहिले नै म कहाँ छिटो हिँडिरहेको छु होइन, टोकेर सक्नु लाग्छ हातभरि, कुरै नगरौँ, खुट्टामा त कुरै नगरौँ।
माऱ्यो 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 फुपा उता। ए ए ए ए ए ए ए ल ल ल,
के भन्यौ?
बेलुका मात्र जानु,
सुनिन हौ।
बेलुका मात्र घर पुग्नु। अब
बेलुका जुगाले मार्यो नि खोइ।
मारे नि, हेर्नु है स्याउ स्याउ यत्रो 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 भएको छ त। आमा नबसौँ न हौ, यहाँ त जाउँ न। भरि खुट्टाभरि सक्स लगाएको थियो नि त, अनि खुट्टाभरि छ लास्टै के भन्छ अति पेन भइसकेको छ होइन, टाइट पेन भइसक्यो म। र यहाँ जति यो ठाउँमा चाहिँ कस्तो हुन्छ भने उभियो भने पनि त्यत्तिकै आउँछ कि स्याउ कि स्याउ। मेरो खुट्टाभरि टन्नै छ। अनि म चाहिँ बरु अलिक खुल्ला स्पेसमा गएर बरु के लाउँछु भनेर अगाडि कुद्दै कुद्दै हिँडेको। साथी प्लिज साथी हो, निङ्गुरे नमाग है लेकको, म त बेलामा भनिदिएको गाह्रो छ भन्छ कि झन् साथीहरूले लिएर आएको भए त म त मर्ने रहेछु कसम भनेको। साथीहरूलाई चाहिँ धन्न लिएर आइनँ, इफ लिएर आइदिएको भए साथीहरूलाई रिग्रेट बनाउनु बाहेक केही हुँदैन थियो, पाप लाग्थ्यो भाइ। एटलिस्ट लेकमा जुका पाउँछ भनेर त मलाई त थाहा छ नि त होइन। यस्तै टोकेर आ ब्लड भरि भइसक्यो, के भइसक्यो छ मास। लुगा सब खोली पठाउनु नि चाकमा के भन्छ हौ कसम भनेको। प्लिज यदि तपाईँहरू पनि निङ्गुरे टिप्न जङ्गल जाँदै हुनुहुन्छ भने प्लिज है, म चाहिँ अहिले भनेको नजानु होला, बरु चाहिँदैन निङ्गुरे बेगर पनि हामी बाँच्न सक्छौँ, नखाए पनि बाँच्न सक्छौँ। के भएर आमा यो? अनि अब यहाँ साथीको घर छ के, आफन्तहरू के, अनि त्यहाँ बस्ने अनि जुक्का केलाउने, अनि त्यही भएर पानी पनि पऱ्यो। अब हामीबाट जो निङ्गुरे खोज्न चाहिँ आइ हुँदैन, अब चाहिँ यहाँबाट माटोहरू लिएर जाने क्या घर बोक्ने, त्यही ल्याउनु पनि आएको। आमाको खुट्टा चाहिँ हालत त्यस्तो भइसकेको छ, जुकाहरू यत्रो ढाडेर
हाम्रो त दबाईले त, हाम्रो दबाईले त मिलिक्कै मर्छ।
पिर्लिक पिर्लिक मर्दो रहेछ नि बाबा।
अँ
यहाँ हेरौँ पछाडि बुन्नु है रगत।
यतिको निङ्गुरे खोज्न आएँ।
यहाँ हेर्न यहाँ।
बरु होस् है निगोले होइन।
भो नि जाँदिनँ पनि।
खै लु हौ त्यो औषधि मलाई नि फुपा, म आफै केलाउँछु।
कस्ता रकपङ्गे बनाएछ रकपङ्गे।
लु त मारो मारो मारो,
पो पार्छ त।
बाफ्रे
म त टाढो भएँ बन्द।
हेर तरिका हेर यस्तो।
हेर्नु यहाँ जुका,
अनि यो मुनिकै हत्तेरिका यो हेर क्या सबै हो।
अनि यो कालै हो नि हो,
हत्तेरिका अनि मान्छे त सकिसकेको रहेछ नि।
हेर्नु यहाँ जुका।
यो मुनि हेर त त्यो
अब कम्मरभरि त हुँदो रहेछ नि घाँटीभरि।
हेर है, मोचा जुगा मोचा पनि छेडेर खाएको।
सबै हेरौँ त।
आमामामा गजङ मजङ गजङ मजङ।
के लगाउनु भएको यो ढुङ्ग्रोको चाहिँ मर्दो रहेछ नि त पुर्लुकै रगत।
हाम्रो त एकदम कडा छन् र त उता सुपरखोलबाट लान्छौँ त वस्तु।
बाफ्रे बरु सक्छ चाहिँ म बरु यहीँ बेचिराख्छु।
यहाँ हेर्नु खुट्टा छुटेर गएको जस्तै भइसक्यो। म त
आजभन्दा भोलि हेर पाक्छ सबै तपाईँहरूको खुट्टा पाक्छ त, सिलसिलाउँछ।
खुट्टा त मार्ने रहेछ, मार्ने छैन नि बरु यो भन्दा त कहाँ
किन जुगा त पर छैन कि ऊ चाहिँ छ अरे के अरे बरु अब भुस्नु
पप आमामामा क्रक्समा त
भित्र अलिक चोबेर लगाउनु। हाम्रो पनि दबाई सकिसकेको छ कि काम दिँदैन, अलिक मजाले लाउनु
हेर्नु त
के को बनाउँछ भयो? लगेर मऱ्यो म त।
दबाईमा।
अन्त यस्तो बेलामा चाहिँ हिँड्नु पनि हिँड्ने नि, म चाहिँ बन्दै हिँड्दिनँ अब चाहिँ।
तर दबाई कडा छ कि अलिअलि भेट्यो भने त मरिहाल्छ।
जुका, बाफ्रे जुका, मेरो ज्याकेटको हालत यस्तो, जुका यहाँ भरि पसेको छ। यहाँ मेरो ज्यानभरि टोकिरहेको छ।
आज के त बसाल्नु हुने हो?
यहाँ हेर नि जुका,
मेरो नक्सा टाउको पाएको जुत्ताले।
यी जुका सक्यो कसम भनेको। मेरो त यति कहाँ कहाँ पसेको चाहिँ थाहा छैन। यसरी उयो हुँदो रहेछ क्या, यो औषधि हालेपछि चाहिँ बरु ढल्दो रहेछ यसरी पोलो। तर वेदर चाहिँ यस्तो भ्याल भएर चाहिँ पानी परेर आमा चाहिँ कपडाहरू सब खोलिदिएको क्या, बाटो टोकेर यस्तो भ्याल छ। कुरै नगरौँ। अघिको टाउकोमा लाएर चाहिँ गर्नुपर्ने।
निङ्गुरेले झन्डै ज्यानै लग्यो। हामी चाहिँ स्कुल डाँडा आइपुगेको, मस्त पानी परिरहेको छ नि त। अनि त्यही भएर अब यहाँबाट चाहिँ घर जान कति 15-20 मिनट जति लाग्छ। अनि घर पुगेर फ्लेक्स गरिदिन्छु ल निङ्गुरे कति टिप्यौँ के भयो भनेर चाहिँ। अनि चाहिँ मरेर बाँचेर आइपुगेको छु मैले चाहिँ। यहाँबाट चाहिँ घर गएको, पानी परे पनि हामी छोड्ने छैनौँ। अब घर पुगेरै म भेट्छु हजुरहरूलाई। अनि यति निङ्गुरे चाहिँ टाउकोमा बोकेको, यहाँ आमाले बोकेको के होला त अहिले देखाउँछु त्यो पनि। तर के भन्दा के हुन्छ होइन, आमाले बोकेको चाहिँ माटो हो, मैले बोकेको चाहिँ निङ्गुरे हो। अनि यति दुईवटा चिजले आज हाम्रो ज्यान झन्डै गयो भनौँ होइन।
रमाइलो छ।
चाहिने कुरै हो चाहिन चाहिँ, तर यति साह्रो गर्छ भनेर सोचेको पनि थिएन हामीले। के गर्नु होइन, हाम्रो हालत यस्तो भएको छ, रेङ्गुर पनि चेपेर बिजोग भयो। के गर्नु हो आज जति त के भन्ने, बिहान होइन हाँस्दै हाँस्दै गएको, फर्किँदाखेरि रुँदै रुँदै आउनु पर्यो। अब के भन्ने होइन, यस्तै हो गाउँले भइसकेपछि के के आवश्यक पर्छ, के के हुन्छ हुन्छ। तर लाइफमा जुकाले फर्स्ट टाइम यति धेरै टोकेको, लाइफमा एक्सपिरियन्स पनि भयो। तर अबको दिनमा चाहिँ यति चाहिँ के भन्छ, यति चाहिँ हामीले थाहा पायौँ कि निङ्गुरो चाहिँ खोज्न पनि नजाने, नखाने बरु, त्यति चाहिँ कन्फर्म भयो। अनि त्यही हो, अब पानी परे परै छ हो आज त। र पनि अब चाहिँ घर गएदै गरेर पानी परे पनि मतलब नगरी घर गएको, जति एकछिन बसेको त्यहाँ स्कुलमा र पनि पानी परेको परै गर्छ क्या। अनि बरु घर गएर मजाले ड्रेस पनि चेन्ज गरिदिन्छ, सजिलो पनि हुन्छ भनेर घर गएको। ल अब चाहिँ म तपाईँहरूलाई घरमै गएर भेट्नेछु। आउनु छैन, ल्याउनु आउनु छैन, कहाँ त्यति मात्रै ल्याउँछु, हामी त डोकोमा बोकेर आएको छौँ। अब खाइएछ भने त जङ्गल गएर अरूले ल्याएको पनि बरु नखाने होला।
पुग्नु त पुग्यो, पुग्नु त पुग्यो।
हँ कस्तो नपुग्नु हौ, धन्य माऱ्यो मात्र भयो। एक अँगाली निङ्गुरो यतिले ज्यान झनै लग्यो।
आमामामा, लुका निङ्गुरे, निङ्गुरे ल्याएछ साथी हो निङ्गुरे।
हो निङ्गुरे, निङ्गुरेले ज्यान झनै गएको कसले देख्दिने। यति मात्र रहेछ, कति नै के नै कति नै के नै भएको जत्तिकै भयो।
कन्नाको
तर यति टिप्नुलाई कम त सङ्घर्ष भयो, बाफ्रे कुरै नगर। यति पनि यो 1000 रुपियाँ, 1000 रुपियाँ केजी है अब चाहिँ, नत्र चाहिँ नसक्ने रहेछ यो त्यत्तिकै दिन चाहिँ।
धन्न म त पुगेको पनि हुन्थिनँ होला। अब अरू
आउनु परेछ नि नराम्रो ल्याएको छोरीचेलीहरू।
लाइफमा पहिलोपटक चाहिँ एक्सपिरियन्स खत्रै गऱ्यो भनौँ होइन, जुकाले टोक्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ फर्स्ट एक्सपिरियन्स पनि भयो मेरो। अब चाहिँ जङ्गलसङ्गल गइँदैन है अहिले भनिदिएको। अनि म चाहिँ अब फ्रेसेस हुन्छु, अनि खानासाना गरेर अब चाहिँ सुत्छु क्या म, एकछिन चाहिँ मजाले सुत्छु। अनि जुकाहरू टोकेको जस्तो रातो रातो भएको छ ल। मेन चाहिँ सबैभन्दा गाह्रो चाहिँ त्यो हुन्छ नि, अघि टोकेको ठाउँहरूमा चाहिँ अति चिलाउँछ क्या, मेन समस्या चाहिँ अब त्यही हुन्छ भनौँ। आमा चाहिँ अझै पनि त्यही भन्दै हुन्छ, लेकतिर चाहिँ बिहे गरेर नजानु अरे, हालत त्यही हुन्छ अरे। अनि त्यसो भन्दै जिस्किँदै हुन्छ होइन, मान्छेको के थाहा भाग्य कहाँ लेखेको छ होइन, यो तकदिरले कहाँ लेखेको छ, यो तारेभिरले कहाँसम्म पुऱ्याउँछ के थाहा त होइन। अनि त्यही हो, आमा र मलाई चाहिँ आज चाहिँ गाह्रो, एकदम गाह्रो भयो, सपना जस्तै भइरहेछ अहिले चाहिँ। अनि त्यही हो, हजुरहरूले चाहिँ जस्तो भए पनि माया साथ सपोर्ट गरिदिनु होला। मैले आजको भिडियोमा म यहीँ इन्ड गर्न चाहन्छु, अनि यहीँ इन्ड गरिदिन्छु होला। सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला, खुसी रहनु होला भन्दै bye bye guys, love you everyone, see you next vlog. अनि त्यही होला, अब चाहिँ म एकछिन अलिअलि भिडियो एडिट गरेर सुत्दिन्छु। अब चाहिँ आज चाहिँ सुत्दिन्छु बेलैमा।